प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 जुन फागुन 21 गते सम्पन्न हुन गइरहेको छ, त्यसका लागि समानुपातिक तर्फको बन्दसूची पेश गर्ने समयावधि निर्वाचन आयोगबाट स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पौष 13 र 14 गतेलाई तोकिएको छ। सोही अनुसार आज 14 गते बेलुका हिजो र आज हामीले विभिन्न दलहरूलाई यो समानुपातिक बन्दसूची पेश गर्ने सम्बन्धी सेवा प्रवाह गरिरहेका छौँ। यहाँहरूले देख्नु भएको छ, आज निर्वाचन आयोगमा बेलुकीसम्म सेवाग्राहीहरू हुनुहुन्छ उल्लेख्य सङ्ख्यामा। उहाँहरूलाई सेवा प्रवाहको लागि निर्वाचन आयोगले दुईटा टोली खटाएको छ। त्यसमा पहिलो टोलीले समानुपातिक बन्दसूचीका लागि पेश हुन आएका नामहरू, उहाँहरू उम्मेद्वार हुन योग्य व्यक्ति हो कि होइन, उहाँहरूको मतदाता नामावलीमा नाम छ कि छैन भन्ने कुरा रुजु गरेर निस्सा उपलब्ध गराइरहेको छ। र त्यो निस्सा प्राप्त गरिसकेपछि सबै बन्दसूचीमा नाम समावेश हुने व्यक्तिहरूले, उम्मेद्वारहरूले निस्सा प्राप्त गरिसकेपछि सो दलको नाम बन्दसूचीमा समावेश गर्नको लागि अर्को टोलीले काम गरिरहेको छ। यसरी हामीले सेवा प्रवाहको व्यवस्था मिलाएका छौँ। हाम्रो प्रचलित कानुन अनुसार आज यो सेवा प्रवाहका लागि तोकिएको समयभित्र निर्वाचन आयोगमा उपस्थित भएका दलहरूलाई हामीले समयको प्रवाह नगरिकन, समय गणना नगरिकन निरन्तर रूपमा सेवा प्रवाह गरिरहनेछौँ। आज नआएको दलले चाहिँ सेवा पाउनुहुने छैन, त्यसको लागि अन्तिम मिति आज नै हो। त्यसो भएको हुनाले आज आएको दलहरूलाई कति बेलासम्म सेवा प्रवाह गर्छौँ अहिले यकिन भइसकेको छैन। उहाँहरूलाई सेवा प्रवाह नसकिएसम्म हाम्रो टोलीले अहोरात्र काम गर्नेछ र सेवा प्रवाह सकेर मात्रै हामीले उहाँहरूलाई पठाउनेछौँ। यहाँ सेवा लिन आएका व्यक्तिहरू कानुनले अयोग्य भएको अवस्थामा बाहेक सेवा प्रवाहबाट वञ्चित हुनुहुने छैन।
यो अब अहिलेसम्म चाहिँ कति दलहरूले यो प्रक्रियामा आइसक्नुभयो, कति आउँदै हुनुहुन्छ, के छ?
हामी कहाँ यो धरौटी बुझाउनु पर्ने हुन्छ। समानुपातिको बन्दसूची पेश गर्नको लागि कानुन बमोजिम प्रति दल 50,000 रुपियाँ धरौटी बुझाउनु पर्ने हुन्छ। यो प्रति उम्मेद्वार होइन, प्रति दल हो। त्यो दलको धरौटी बुझाएको सङ्ख्या हेर्दाखेरि अहिले 55वटा दल पुगिसकेको छ र सोही अनुसार यो थप हुने क्रम जारी छ।
कति पेश भइसक्यो बन्द सूची? कति दलले गरिसक्यो?
बन्दसूची अब यो निशा रुजु गरेर बन्दसूचीमा जाने भएको हुनाले बन्दसूचीको सङ्ख्या अहिलेसम्म कम नै छ। यो केही अगाडिसम्म 10वटा दल पुगेको अवस्था थियो, यो बढ्दै जानेछ। तर यता चाहिँ यो धरौटी बुझाइसकेको र निशा लिने क्रम बढिरहेको हुनाले अब बिस्तारै यहाँहरूले बन्दसूची पेश गर्ने दलको सङ्ख्या पनि बढ्दै गएको देख्नुहुनेछ।
यो बन्दसूची पेश भएपछिको प्रक्रिया, भोलिदेखिको प्रक्रिया के हुन्छ यो विषयमा?
आज हामी अबेर रातिसम्म कति बेला हुन्छ त्यति बेलासम्म सेवा प्रवाह गरेर सबैलाई सेवा दिएर हामी पठाउनेछौँ। त्यसपछि भोलिदेखि निर्वाचन आयोगको यस सम्बन्धी काम चाहिँ यो बन्दसूची प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन बमोजिम, खास गरी त्यसको अनुसूची 1 बमोजिम समानुपातिक र समावेशी छ कि छैन भनेर रुजु गर्ने काम हुनेछ। र त्यसरी रुजु गर्दाखेरि कहीँ कतै त्रुटि पाइएमा हामीले त्यो रुजु 20 गतेसम्म गर्नेछौँ र 20 गतेकै दिनमा हामीले उहाँहरूलाई कुनै त्रुटि छ भने सच्याउनका लागि आयोगले सम्बन्धित दललाई निर्देशन दिनेछ र आयोगले दिएको निर्देशन अनुसार दलको तर्फबाट आगामी 21 गतेदेखि 27 गतेसम्म त्यो रुजुलाई परिमार्जन गरेर समानुपातिक समावेशी बनाएर उहाँहरूले पेश गर्नुहुनेछ।
आज बुझाएको नाम
भनेपछि 55 दल मात्र अब भाग लिन पाउने भयो।
होइन, यो बढ्दैछ। मैले भने अहिलेसम्मको प्रगति यहाँहरूलाई बुझाएको, यो अन्तिम होइन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म त्यतिले यहाँ धरोटी बुझाइसक्नुभयो भनेर भनेको मैले अघि नै भनिसकेको छु। यहाँ भित्र सेवा लिन आएकालाई हामीले समयको बन्देज लगाउँदैनौँ। आज आइसकेकोहरूले निरन्तर सेवा पाउनु।
कति बजीसम्म आउन पाउँछ?
भनेको यो राति 12 बजेसम्म हुन्छ कि त्योभन्दा कन्टिन्यू थप पनि टाइम जान सक्छ?
अहिले कति बेला सकिन्छ भन्ने कुरा हामी अहिले बोल्दैनौँ, किनभने आएकालाई सबैलाई सेवा दिएर पठाउँछौँ भनेका छौँ। त्यो चाहिँ 12 बजेभन्दा अगाडि पनि हुनसक्छ, 12 बजे पछिसम्म पनि हुनसक्छ। यहाँहरू साक्षी नै हुनुहुन्छ, यहाँहरूले हेरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ। त्यो हिसाबले के हुन्छ भन्ने कुरा चाहिँ कति बेलासम्म सेवा प्रवाह गरेर सकिन्छ भन्ने कुरा यहाँहरूले नै देख्नुहुनेछ।
भित्र प्रदर्शन भयो, त्यसको सुरक्षा चुनौती त देखियो नि त होइन हजुर?
जस्तो एमाले र राजसपाको प्रतिनिधि नै देखिएन।
लोकतन्त्रमा सबैले आफ्ना कुराहरू राख्न पाउनुहुन्छ, त्यसलाई हामीले चुनौतीकै रूपमा बुझेका छैनौँ। उहाँहरूले आफ्ना कुराहरू राख्ने क्रममा कसैले कुन भाषा प्रयोग गर्नुभयो होला, कसैले के प्रयोग गर्नुभयो होला, त्यसलाई त्यति संवेदनशील रूपमा लिन जरुरी छैन।
जस्तो भित्र प्रवेश गरेपछि सेवा दिने त भन्ने हो होइन, निशा लिइसकेपछि राजनीतिक दलले यति बजीसम्म फेरि नामावली बुझाउने भन्ने चाहिँ त्यो नतोक्ने।
बजेट तोकिएको छैन। भित्र आएकालाई जस्तो निर्वाचनको प्रचलित कानुन के हो भने, जस्तो उदाहरणको लागि मतदानकै दिनको कुरा गरौँ, मतदानको लागि समय 5 बजे भनेर बेलुका तोकिएको हुन्छ, अथवा कुनै दिन कुनै जस्तो राष्ट्रिय सभाको निर्वाचनमा 3 बजे भनेर तोकिएको छ। त्यो हिसाबले तोकिएको समयभित्र लाइनमा लाग्ने व्यक्तिहरूलाई हामी ढिलोसम्म पनि मतदानको अवसर दिएको कुरा तपाईँहरूले देखिरहनु भएको छ। त्यस्तै यहाँ पनि सेवा लिन आएकालाई समयको बन्देज हामी लगाउँदैनौँ।
अनि यहाँले नै विज्ञप्तिमा चाहिँ 4 बजेसम्म, 14 गते 4 बजेसम्म भन्नुभएको थियो, तर अहिलेसम्म निस्सा लिइराख्नु भएको छ। यो त विरोधाभास भएन अस्ति भनेको।
भित्र आएकालाई हामी समयको बन्देज गर्दैनौँ, उहाँहरूलाई आउने समय त्यति बेला तोकिएको हो, सेवा लिन चाहिँ त्यसपछि पनि पाउनुहुन्छ।
आज कुनै दलले एउटा समानुपातिक बन्दसूची बुझायो, त्यहाँ बुझाएको नाम हटाउने र त्यो नामको सट्टामा अर्को नाम राख्ने हुन्छ कि हुँदैन?
त्यो समानुपातिक समावेशी बनाउने प्रयोजनका लागि अब कसैको नाम हटाएर अर्को नाम त राख्नै पर्यो, एउटाको नाम नहटाइकन अर्को नाम राख्न सकिँदैन, किनभने त्यसमा पेस गर्न सक्ने सङ्ख्या नै अधिकतम 110 हो। जसले 110 सङ्ख्या पेस गरिसक्नु भएको छ अथवा कसैले 80 मात्रै पेस गरिरहेको छ भने उहाँहरूले 80मा बढाउन पाउनुहुन्न। त्यो भित्र समावेशी समानुपातिक बनाउने हिसाबले त परिमार्जन गर्न मिल्छ।
अनि कुनै त्यो क्रम सङ्ख्या 1 को लागि 4 6 अथवा 4 6 को लागि 1 2 बनाउन मिल्छ कि मिल्दैन?
त्यो समानुपातिक समावेशी बनाउने प्रयोजनका लागि असल नियतले ती कामहरू गर्ने।
एउटै क्लस्टरमा तलमाथि गर्न पनि पाइन्छ समानुपातिक समावेशी गर्नका लागि।
अहिले प्राविधिक कुराहरू सम्बन्धित शाखाका साथीहरूले बताउनुहुनेछ। मैले प्रवक्ताको रूपमा नीतिगत कुराहरू भने अहिलेलाई यति नै गर्छु।
प्रवक्ताज्यू, त्यो एमाले र राजपाको प्रतिनिधि देखिएन, उहाँहरू आइसक्नु भएको हो।
उहाँहरू आइसक्नु भएको छ, धरोटी जम्मा गरिसक्नु भएको छ, सेवा लिने क्रममा हुनुहुन्छ।
त्यो धरोटी जम्मा गरेपछि चाहिँ बन्द सूची चाहिँ जति बेला बुझाउँदा नि भयो।
समयको बन्देज हामीले लगाएका छैनौँ, भित्र सेवा लिन आएकालाई हामी सेवा दिएर पठाउँछौँ।
त्यो आज आएको जति आयो त्योभन्दा पछि चाहिँ तपाईँको तर्फबाट डेट थप्ने काम चाहिँ हुन्छ।
आज यसको अन्तिम दिन।